प्रधानमन्त्री सँगसँगै त्यही टिममा परराष्ट्र मन्त्री जाने हो भारत, यिनीहरूको परम्परा चाहिँ त्यो छ। तर यसपालि चाहिँ प्रधानमन्त्रीको भ्रमणभन्दा पहिला चाहिँ परराष्ट्र मन्त्री भारत जानुभएको छ। आरजु राणा भारत भ्रमणबाट फर्किसके पछाडिको 1-2 दिनको सिनारियो हेर्ने बित्तिकै केपी शर्मा ओलीको प्रधानमन्त्रीको समय कति हुन्छ, कति समय जान्छ, आयु सकिन लागेको हो कि 2 वर्ष ठ्याक्कै आयु किटान भएर आएको हो एउटा। दोस्रो कुरो चाहिँ अब शेरबहादुर देउवा कतिको चाहिँ त उनको अनुहारमा मुस्कान आउँछ र कसरी उनी अगाडि बढ्छन्, अब यो कुराले चाहिँ तपाईँ निर्धारण गर्छ। त्यस कारणले गर्दा अब यो अचम्म चाहिँ अहिले अचम्म भएको छ। आरजु राणाको भारत भ्रमणभन्दा अगाडि अघिल्लो दिन बेलुका केपी शर्मा ओली र शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। अब आरजु राणाको भारत भ्रमणमा मैले दुईवटा कुरा देखाएको छु। एउटा केपी शर्मा ओलीले शेरबहादुर देउवालाई भनेर उहाँले चाहिँ तपाईँको त्यो मन्तरेको मन्त्र अनुसार आरजु राणाले केपी शर्मा ओलीको भारत भ्रमण सहज बनाइदिने र 2 वर्ष टिकाइदिने त्यो चाहिँ तपाईँको चाहिँ मन्त्र लिएर आउँछन् कि उनले चाहिँ शेरबहादुर देउवाको निमित्त चाहिँ तपाईँको प्रधानमन्त्रीको रेड कार्पेट अथवा चाहिँ नग्दा नग्दी प्रधानमन्त्री लिएर आउँछन्। जसरी एसपीपी हस्ताक्षर भयो अनि त्यो थाहा पाएर भारतले नेपाल कम्युनिस्ट पार्टी नेकपै फुटाइदियो, त्यसै गरी अब अमेरिकासँग अरू केही सम्झौता गर्छ भन्ने थाहा पाइसकेपछि अब यो सरकार उसले ढालिदिन्छ। यो महिलाले लाउने 3 महिने सङ्गुनी सुई जस्तै मात्रै हो, 2-4 दिन दायाँ बायाँ होला, त्योभन्दा यो पनि नजाने छाँटकाँट देखिएन। तपाईँ हामी भनेको करदाता र मतदाता मात्रै हो, तपाईँ हाम्रो बसमा केही छैन। यहाँ हामीले हाम्रो बसमा भइदिएको भए त यी तिनवटालाई हामीले उहिले हटिसकेका हो। हामीले बहुमत दिइसके पछाडि हामीले बनाएको प्रधानमन्त्री भन्न आजसम्म एकजना प्रधानमन्त्री सकेको देशमा। अनि यो लठुवाहरूलाई चाहिँ हामीले चाहिँ सत्ता बाहिर हुँदाखेरि चाहिँ जनता प्यारो हुने, यिनीहरूलाई देश प्यारो हुने, अनि सत्तामा हुँदाखेरि चाहिँ तपाईँको विदेशी शक्ति प्यारो हुने, यिनलाई त टुटी खेलमा राखेर भाटा हान्नुपर्छ क्या यस्तो दोधारे कुराहरू। अब बोल्नेको मुख थुन्ने, हेर्नेको आँखा टालिदिने, सुन्नेको कान बन्द गरिदिने, अनि यिनीहरू चाहिँ राम राज्य भनेर हरामहरूको राज्य सञ्चालन गर्ने। भ्रष्टाचारको हदम्याद 5 वर्ष बनाउनु भने तिमीहरूलाई यत्रो टाउको दुखेको छ नि, हदै म्याद बनाउने भए पानी जहाज कहिले आउँछ? 2 वर्ष हो, 3 वर्ष हो, ल हदम्याद बनाउनुहोस्, पानी जहाज कहिले आउँछ? हदै म्याद बनाउने भए रेल कहिले आउँछ? कति 2 वर्ष 3 वर्ष? अब हदै म्याद भए यो पृथ्वी राजमार्ग पूर्व पश्चिम हेर्नुहोस्, मदन भण्डारी यो कहिले बन्छ, महेन्द्र राजमार्ग कहिले बन्छ, यसको हदम्याद गरौँ।
त्यति मात्रै भन्दैन,
हदै म्याद चाहिने भए यो धरहरा कहिलेबाट सञ्चालन हुन्छ? हदम्याद चाहियो जनतालाई, असम्म चाहिँ पुरै बारिन्छ। अनि त्यो ओलीले बनाएको त्यो बुर्ज खलिफा के अरे त्यो हेर्नुहोस्, त्यो कहिले सञ्चालन हुन्छ, त्यसको हदम्याद गरौँ।
बुर्ज खलिफा।
हदै म्याद तपाईँहरूले चाहेको हो भने साँच्चै देशको निम्ति तपाईँहरूले चाहिँ हदै म्याद चाहेको हो र देश र जनताको निम्ति हो भने कहिलेदेखि नेपाली युवाहरू एयरपोर्टमा रुँदै हेर्नुहोस् विदेश जाने त्यो लाइन कहिले बन्द हुन्छ भन्नुहोस्।
हेर्नुहोस् त, हिजो राखे
हदम्याद 5 वर्ष 10 वर्ष ल हामी दिन्छौँ तपाईँहरूलाई हदम्याद, यो अन्तिम हदम्याद दिन्छौँ। एउटा कुरा भनेको विकासै हुन्छ यो देश, यी नेताहरूले यो सपना नदेखे हुन्छ। के 2052 सालमा पहिलोचोटि प्रधानमन्त्री भएको शेरबहादुर देउवा अब 82मा पनि फेरि प्रधानमन्त्री हुन्छ भनेर हिँडिरहेछन्। हेर्नुहोस्, 52 सालमा पहिलोचोटि प्रधानमन्त्री भएको, 48 सालमा पहिलोचोटि गृहमन्त्री भएको, 51 सालमा गृहमन्त्री भएको केपी शर्मा ओली अहिले यो देशको प्रधानमन्त्री छन्।
52 सालमा पहिलोपटक है।
अनि उनीहरू आफै के भन्छन् भन्दा यिनका मुख खाली छैन, खाना जन्म्या हो खाओ भन्छन् अरूलाई। अनि खाना जन्म्या हो खाओ भन्न पर्ने चाहिँ कसलाई रहेछ क्या? 51 सालदेखि गृहमन्त्री भएको मान्छे अहिलेसम्म कहाँकै छ? 48 सालदेखि गृहमन्त्री भएको, 52 सालमा प्रधानमन्त्री भएको मान्छे अहिले पनि लाइनमा बसिरहेछ अझै पनि। म ओली शेरबहादुर प्रचण्डलाई दोष दिँदै दिन्न क्या। सबैभन्दा मुख्य दोषी भनेको यिनै नेताको नेतृत्वमा भएको पार्टीलाई भोट हाल्ने हामी जस्तो जनता उल्टो लोपार्दिन पर्छ हामी जस्तो जनतालाई। अनि पहिलो पुस्ताको नेताहरूले यसरी देश बिगार्दा पनि ठुलो ठुलो हेरेर बस्ने त्यो पार्टीभित्रको दोस्रो र तेस्रो पुस्ताको नेता, यो दुईवटा तब्काले यो देशलाई आज यो स्थितिमा पुर्याएको छ। यी तीन तत्त्वले आजसम्म मुलुकलाई यो अवस्थामा पुर्याएको छ र अब बिस्तारै बिस्तारै हेर्दै जानु होला, यिनीहरूकै हातबाट यो मुलुक फेलर स्टेटमा जाँदैछ।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
गाई जात्रा है, देशैभरि गाई जात्रा छ।
देशभरि गाई जात्रा अब हुनुपर्ने चाहिँ खासमा यहाँ चाहिँ नेपालमा चाहिँ बुढो गोरु जात्रा हो भने मात्रै गाई जात्रा हो होइन। अब देशै अब बुढाबुढाले चलाइरहेछ, कोही दाँत नभए, कोही रेल चुहाउने, कोही चाहिँ कार्यक्रममा बस्दा बस्दा निदाउने, कोही के झुन्ने कोही के झुन्ने भन्छन् होइन।
अब अहिले त्यस्तो त एआई गरेर बनाएको भनेर गरिसके।
त्यो भनिरहेछन्। त्यस कारणले गर्दाखेरि अब गाई जात्रा भन्दा पनि यो बुढो साँडे जात्रा हो।
बुढो साँडे जात्रा।
गाई जात्रा त वर्षमा एक दिन आउँछ, यो बुढो साँडेहरूको जात्रा चाहिँ वर्षमा 364 दिनहरूको जात्रा हुन्छ, एक दिन चाहिँ गाई जात्रा हुन्छ।
अब साँडेहरूको हालिमुहाली चलिरहँदाखेरि, अझ तपाईँकै भाषा प्रयोग गरेर भन्ने हो भने बुढो साँडेहरूको हालिमुहाली चलिरहँदाखेरि आरजु देउवाको उदय पो छक्क लाग्दो देखियो। हिजो उहाँ भारतीय विदेश मन्त्री एस जयशङ्करसँग पनि भेटघाट गर्नुभयो र नेपालमा भर्खरै नवनियुक्त भएका प्रधानमन्त्रीभन्दा पहिला उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि विशेष भेटघाट गर्नुभयो होइन। अब भन्नेहरू के भन्न थाल्यो भने आरजु देउवालाई चाहिँ प्रधानमन्त्री बनाउनको लागि अब डेन्टिङ पेन्टिङ गरिँदैछ पनि भन्छन् होइन। यो काङ्ग्रेस एमाले गठबन्धन अब सङ्कटमा गएको हो, अझ विशेष गरी भन्ने हो भने ओली सरकार चाहिँ सङ्कटमा गएको हो सर?
अब दुईवटा घटना, एउटा चाहिँ केपी ओली प्रधानमन्त्री हुने बित्तिकै भारतले बधाई त दियो, तर बधाई सँगसँगै भारत भ्रमणको निम्तो दिने चलन थियो, त्यो यसपालि भएन।
त्यही त।
चिनले पनि बधाई त दियो राजदूतै गएर, तर उसले पनि नेपालको सरकारमा केपी ओली प्रधानमन्त्री भइसके पछाडि त्यति सन्तुष्टि भएन। ऊ पनि उसले जानकारीमा त राख्यो छैन, हेर्नुहोस्, र उसले पनि वास्ता गर्दैन।
ए चिन पनि सन्तुष्ट भएन?
हेर्नुहोस्, जानकारीमा त राख्यो, नेपालको प्रधानमन्त्री परिवर्तन भयो, केपी शर्मा ओली प्रधानमन्त्री भएर आए भन्ने कुरा भारतले पनि जानकारी राख्यो, चिनले पनि जानकारीमा राख्यो। अमेरिकाले त उसले आफैले बनाएको थियो र उसले राम्ररी चाहिँ तपाईँको चाहिँ होइन डेन्टिङ पेन्टिङ के के गर्नुपर्ने थियो गरेरै अगाडि बढाएको छ। तर अब यो पोस्ट सिनारियो देखिसके पछाडि मैले के भनेको थिएँ भन्दा तपाईँलाई नि, यो सरकार चाहिँ अघिल्लो सरकार जस्तै मैले जे भनेको थिएँ, जुन शब्द प्रयोग गरेको थिएँ, यो महिलाले लाउने 3 महिने सङ्गुनी सुई जस्तै मात्रै हो होइन, 2-4 दिन दायाँ बायाँ होला, त्योभन्दा यो पनि नजाने छाँटकाँट देखिएन। किन भन्दा तपाईँ हामी भनेको करदाता र मतदाता मात्रै हो, तपाईँ हाम्रो बसमा केही छैन यहाँ। र हामीले हाम्रो बसमा भइदिएको भए त यी तिनवटालाई हामीले उहिले हटिसकेका हो। हेर्नुहोस्, तपाईँ हाम्रो बसमा भइदिएको भए यी तिनजना जो चाहिँ तपाईँको तिनवटा पार्टीको शीर्ष नेता छन् यिनीहरूलाई उहिले हामी खेद्थ्यौँ, तर त्यो हाम्रो बसमा भएन। तर अरूले के भने भन्दा यिनीहरूले के गरिरहेछन् भन्दा अब छिमेकीहरूलाई रिझाउँदै अनि माल पनि खाइरहेछन्, माल गोदिरहेछन्। हेर्नुहोस्, अब आरजु राणाको भारत भ्रमण यो चाहिँ नयाँ सरकार बन्ने बित्तिकै आरजु राणा परराष्ट्र मन्त्री, अनि परराष्ट्र मन्त्री हुने बित्तिकै उहाँको पहिलो भारत भ्रमण। हेर्नुहोस् है, भारत भ्रमणमा फेरि उनलाई उच्च सम्मानका साथ त्यहाँ स्वीकार गरेको कुरा, सत्कारको कुरा होइन।
हो त।
एउटा नेपालको परराष्ट्र मन्त्री महिला हुनुहुन्छ, उहाँले भारत जस्तो मुलुकमा यो किसिमको सम्मान पाउँदा मलाई गर्व लागेको छ। विगतको इतिहास भुल्दाखेरि होइन, उनका के के छन् अरू सबै कुराहरू हिसाब किताबहरू के के छन् त्यो मान्छेले भनेअनुसार होइन, त्यसलाई एक थाती राखिदिने हो भने होइन, यो चाहिँ गर्व गर्न लायकै छ। तर भइदियो के भन्दा आरजु राणाको भारत भ्रमणभन्दा अगाडि अघिल्लो दिन बेलुका केपी शर्मा ओली र शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ।
भेटवार्ता भएको छ।
भेटवार्ता लामो भेटवार्ता भयो। भेटवार्ता भइसके पछाडि अब केपी शर्मा ओलीले चाहिँ तपाईँ हाम्रो यति राम्रो सहमति भएको छ, जेन्टलमेन एग्रिमेन्ट, म सहमति तोड्दिनँ, मैले पहिले बोलिसकेको छु, 103 हप्ता मैले प्रधानमन्त्री चलाउने हो, अन्तिम एक हप्ता पनि तपाईँलाई छोडिदिएर तपाईँलाई 17 महिना एक हप्ताको मैले समय दिएको छु। त्यस कारणले गर्दा हाम्रो जेन्टलमेन एग्रिमेन्ट नतोडौँ, कमसेकम जनतामा भ्रम सिर्जना हुन्छ, फेरि यिनीहरू सत्ताका लागि भन्ने हुन्छ, अनि यो 3-3 महिना 6-6 महिना सरकार चेन्ज गर्ने काम नगरौँ। तपाईँले चाहिँ आरजु म्याडमलाई चाहिँ यो विषयमा राम्ररी ब्रिफ गरेर भारतलाई के गर्दा राम्रो हुने हो त्यो म गर्न तयार छु भन्ने हिसाबले उहाँले ब्रिफ गरेर पठाउनु भएको छ। त्यही अनुसार अब आरजु राणा जानुभयो कि भएन। अब आरजु राणाको भारत भ्रमणमा मैले दुईवटा कुरा देखाएको छु। एउटा केपी शर्मा ओलीले शेरबहादुर देउवालाई भनेर उहाँले चाहिँ तपाईँको त्यो मन्तरेको मन्त्र अनुसार आरजु राणाले केपी शर्मा ओलीको भारत भ्रमण सहज बनाइदिने र 2 वर्ष टिकाइदिने त्यो चाहिँ तपाईँको चाहिँ मन्त्र लिएर आउँछन् कि उनले चाहिँ शेरबहादुर देउवाको निमित्त चाहिँ तपाईँको प्रधानमन्त्रीको रेड कार्पेट अथवा चाहिँ नग्दा नग्दी प्रधानमन्त्री लिएर आउँछन्। त्यो दुईवटा कुरा चाहिँ होइन।
शेरबहादुर देउवा पनि होइन, अब त आफै आरजु देउवालाई नै प्रधानमन्त्रीको रूपमा चाहिँ भारतले स्वीकार्यो भन्दैछन्।
अब एक कार्य मलाई जहाँसम्म ठिक छ, एक कार्यकाल चाहिँ मलाई जहाँसम्म लाग्छ शेरबहादुर देउवा नै हो। हेर्नुहोस्, एक कार्यकाल चाहिँ, त्यस पछाडिको कार्यकालमा चाहिँ अब भर्खर परराष्ट्र मन्त्री हुनुभएको छ उहाँ होइन, परराष्ट्र मन्त्री हुँदैमा फेरि प्रधानमन्त्री उहाँले सम्हाल्न सक्नुहुन्छ भन्ने त होइन, होइन। त्यस कारणले गर्दाखेरि अझै ठिक छ, अझै उहाँले गृहमन्त्री सम्हाल्न बाँकी छ गृह मन्त्रालय पछाडि बल्ल पो उप प्रधानमन्त्री सहित गृहमन्त्री हुनुपर्ने होला अथवा उप प्रधानमन्त्री परराष्ट्र मन्त्री हुनुपर्ने होला, त्यस पछाडि बल्ल खुड्किला हुने होला नि त्यसको पनि।
उहाँ जतिको ट्यालेन्टेड लेडीले त सक्नुपर्ने हो नि।
त्यस कारणले गर्दाखेरि अब देउवाले धन्न धन्न चाहिँ तपाईँको चाहिँ यसपालि पत्याएर उहाँलाई परराष्ट्र मन्त्री बनाइदिनु भएको छ। योभन्दा पहिला त हप्काउनु हुन्थ्यो अरे, बेला भएको छैन भनेर। हेर्नुहोस्, हो त आरजु राणाले भन्नुभएको छ त, मलाई पनि मन्त्री बनाइदिनु पऱ्यो भनेको मलाई हप्काउनु हो उहाँले।
हो र?
उहाँको फेरि शब्द बोल्ने शैली त्यही छ, त तर म हो। हेर्नुहोस्, कहिले तिमी भनेको रेकर्ड पनि छैन अरे। त्यस कारणले गर्दा शेरबहादुर देउवाले छामी छामी के, शेरबहादुर देउवाले चान्चुने हिसाबले मन्त्री बनाउँदैनन्, उनले छामी छामी मन्त्री बनाउँछन्, फुकी फुकी कुन मन्त्रालय कसले सम्हाल्न सक्छ भन्ने हिसाबले उनले त्यो गर्छन्।
ए
किन अब यो भारत भ्रमणबाट फर्किसके पछाडि, आरजु राणा भारत भ्रमणबाट फर्किसके पछाडिको 1-2 दिनको सिनारियो हेर्ने बित्तिकै हामी के थाहा पाउन सक्छौँ भन्दा केपी शर्मा ओलीको प्रधानमन्त्रीको समय कति हुन्छ, कति समय जान्छ, आयु सकिन लागेको हो कि 2 वर्ष ठ्याक्कै आयु चाहिँ तपाईँको चाहिँ किटान भएर आएको हो एउटा। दोस्रो कुरो चाहिँ अब शेरबहादुर देउवा कतिको चाहिँ त उनको अनुहारमा मुस्कान आउँछ हेर्नुहोस्, र कसरी उनी अगाडि बढ्छन्। अब अहिले यति बेलासम्म त्यो बुढानीलकण्ठको नारायण भगवान् लम्पसार परेर सुते जस्तो सुतेर बसेको शेरबहादुर देउवा अनि कति चहलपहल गर्न थाल्छन्, अनि भेटघाट कति बढाउन थाल्छन्, प्रचण्डसँगको सम्बन्ध कस्तो हुन्छ, माधव नेपालहरूसँगको सम्बन्ध कसरी अगाडि बढाउँछन्, रवि लामिछानेहरूलाई कसरी उनले चाहिँ ट्रिट गर्छन्, यो कुराले चाहिँ तपाईँ निर्धारण गर्छ। त्यस कारणले गर्दा अब यो अचम्म चाहिँ अहिले अचम्म भएको छ। अचम्म कुन अर्थमा भन्दा प्रधानमन्त्री सँगसँगै त्यही टिममा परराष्ट्र मन्त्री जाने हो भारत, यिनीहरूको परम्परा चाहिँ त्यो छ। तर यसपालि चाहिँ प्रधानमन्त्रीको भ्रमणभन्दा पहिला चाहिँ परराष्ट्र मन्त्री भारत जानुभएको छ।
ओलीलाई कसरी चिड्याए भारतले भन्दैछन् क्या, ओलीलाई चिड्याएको हो यो भन्दैछन् क्या।
अब यसमा के हो,
आरजु देउवालाई यो किसिमको सम्मान सत्कार गर्नु होइन, यो किसिमको वार्म welcome गर्नु चाहिँ केपी ओलीलाई चिड्याएको हो भन्ने पनि छन् होइन।
यो सत्य कुरा यही हो, सत्य कुरा यही हो। केपी शर्मा ओलीलाई भारत भ्रमण नबोलाउनुको कारण पनि त्यही हो। मैले सुनेअनुसार उनले फेरि अब एयरपोर्टमा होइन फर्केर आउँदाखेरि के भन्दैला, उश्रृङ्खल कुराहरू गर्दैलान्, उखान टोका हाल्दैलान्, फेरि सम्बन्ध बिग्रिन्छ कि भन्ने त्यो सम्बन्धमा चाहिँ भारत चिन्तित छ अहिले, र चीन पनि चिन्तित छ। भारतले नबोलाइसके पछाडि चीनले हतार गरेर बोलाउनु पर्थ्यो, चीनले पनि वास्ता गर्दैन। हेर्नुहोस्, अझै चीन त अर्कै चाहिँ तपाईँको चाहिँ सुरसार, उसले चाहिँ अर्को सुरसार कसेर बसेको छ। त्यस कारणले गर्दाखेरि अब मलाई जहाँसम्म लाग्छ, अब हाम्रो चाहना थियो नेपाली काङ्ग्रेस पहिलो दल भएको कारणले गर्दा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनोस्, 5 वर्ष बनोस्, उसले शान्ति स्थिरता यो चाहिँ तपाईँको चाहिँ होइन जनयुद्ध यी सबै कुराहरू यी सबै टुङ्ग्याओस् भन्ने थियो। तर नेपाली काङ्ग्रेसभित्र पनि दोस्रो पुस्ताका नेताहरू तयार भएनन्। अब पहिलो पुस्तामा चाहिँ शेरबहादुर देउवा छन्, 5 पटक भइसके। 2052 सालमा पहिलोचोटि प्रधानमन्त्री भएको शेरबहादुर देउवा अब 82मा पनि फेरि प्रधानमन्त्री हुन्छ भनेर हिँडिरहेछन्। हेर्नुहोस्, 52 सालमा पहिलोचोटि प्रधानमन्त्री भएको, 48 सालमा पहिलोचोटि गृहमन्त्री भएको, हेर्नुहोस्, अनि 51 सालमा गृहमन्त्री भएको केपी शर्मा ओली अहिले यो देशको प्रधानमन्त्री छन्।
52 सालमा पहिलोपटक है,
हेर्नुहोस्, मुख खाली त कसैको पनि छैन,
एउटा सिङ्गो 30 वर्ष जवान ठिटोहरूको त होइन जिन्दगी बितिसक्यो नि।
बितेन। अनि उनीहरू आफै के भन्छन् भन्दा यिनका मुख खाली छैन, खाना जन्म्या हो खाओ भन्छन् अरूलाई। अनि खाना जन्म्या हो खाओ भन्न पर्ने चाहिँ कसलाई रहेछ क्या? 51 सालदेखि गृहमन्त्री भएको मान्छे अहिलेसम्म खाएकै छ। हेर्नुहोस्, 48 सालदेखि गृहमन्त्री भएको, 52 सालमा प्रधानमन्त्री भएको मान्छे अहिले पनि लाइनमा बसिरहेछ अझै पनि। हेर्नुहोस्, त्यो तपाईँको चाहिँ नेतृत्व चाहिँ दोस्रो पुस्तालाई दिने सुरमा अहिले पनि छैन। त्यहाँदेखि यो सबैभन्दा ठुलो म यहाँ के देख्छु भन्दा म ओली शेरबहादुर प्रचण्डलाई म दोष दिँदै दिन्न क्या। सबैभन्दा मुख्य दोषी भनेको यिनै नेताको नेतृत्वमा भएको पार्टीलाई भोट हाल्ने हामी जस्तो जनता उल्टो लोपारिदिनु पर्छ हामी जस्तो जनतालाई। हेर्नुहोस्, र अनि पहिलो पुस्ताको नेताहरूले यसरी देश बिगार्दा पनि ठुलो ठुलो हेरेर बस्ने त्यो पार्टीभित्रको दोस्रो र तेस्रो पुस्ताको नेता, यो दुईवटा तब्काले यो देशलाई आज यो स्थितिमा पुर्याएको छ। अब अर्को त सबैले जगजाहेरै छ, अब भीमार्जुन आचार्यले पनि पटक पटक भन्नुभएको छ। अनि तिनै नेतृत्वको पछाडि लाग्ने यो 20-25 लाख लम्पट कार्यकर्ता, यी तीन तत्त्वले आजसम्म मुलुकलाई व्यवस्थामा पुर्याएको छ। र अब बिस्तारै बिस्तारै हेर्दै जानु होला, यिनीहरूकै हातबाट यो मुलुक फेलर स्टेटमा जाँदैछ।
फेलर स्टेटमा त होइन, अब केटाहरूले माइतीघरमा आन्दोलन गरेर हामी बङ्गलादेश बनाउँछु भन्थे, मलाई अलि विश्वास लागेको थिएन, किनभने मुठीभर केटाहरूले आन्दोलन गर्दैमा बङ्गलादेश बन्ने भए धेरै अगाडि बनिसक्थ्यो, किनभने धेरै पटक यस्ता आन्दोलनहरू हामीले देख्यौँ होइन। तपाईँ हामीले त्यस्ता आन्दोलनहरूमा सरिक पनि भयौँ, त्यही एमसिसीको आन्दोलनमा पनि हामी गयौँ। तर अस्ति डाक्टर विजय मिश्रले एकदम गम्भीर कुरा भन्नुभयो कि उहाँले के भन्नुभएको थियो भने यो आन्दोलन चाहिँ यो आन्दोलनमा आएका अनुहारहरू हेर्नुहोस् है, नयाँ अनुहारहरू थपिसके। यो आन्दोलन जसले गरिरहेका छन् ती आन्दोलनकर्मीको हातबाट यो आन्दोलन खुस्किँदैछ, अब यो आन्दोलन बालुवाटार छिर्छ भन्नुभएको थियो। लगत्तै हिजोबाट चाहिँ त्यो आन्दोलन सिफ्ट भएर बिजिमल पुग्यो। आजबाट आन्दोलन पनि सेलायो जस्तो लाग्छ मलाई है। आजको मलाई थाहा छैन, अपडेट लिएको छैन। अब यो बिचमा के भयो भने टिआरसी विधेयक प्रतिनिधि सभाबाट पास भयो होइन। प्रचण्ड खुसी नै थिए, टिआरसी विधेयक आफू सत्ता बाहिर बसेर भयो भने पास गराउन पाउँदाखेरि प्रचण्ड खुसी नै थिए। तर तीनवटा अन्तर्राष्ट्रिय संस्थाले त्यसमा अब्जेक्सन जनायो, एमनेस्टी इन्टरनेसनल लगायत अन्य तीनवटा संस्थाले त्यसमा अब्जेक्सन जनायो। अब यही बिचमा फेरि अमेरिकी दूतावासले के भन्यो भन्दाखेरि स्काई ट्रक र दुईवटा बेल हेलिकप्टर चाहिँ नेपाललाई सहयोग दिने भनेको नेपाली सेनालाई सहयोग दिने हो। तपाईँलाई याद छ कि छैन, 2019मा जब तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली अमेरिका भ्रमणमा जानुभएको थियो, उहाँले एसपिपीमा चाहिँ हस्ताक्षर आइपिसी के अरे आइपिएस र एसपिपीमा उहाँले सहमति, अब त्यति बेला सहमति भनिएको थियो, अमेरिकाले त्यो भने पनि थियो होइन, र हामीलाई उनीहरूको गभर्मेन्ट वेबसाइटमा इनलिस्ट पनि गरेको थियो हामी एसपिपी अन्तर्गत छौँ भनेर। त्यही एसपिपी अन्तर्गत हामीलाई स्काई ट्रक दिएको थियो। तपाईँलाई याद छ कि छैन, नेपाली सेनालाई स्काई ट्रक दिएको थियो। अब अहिले तपाईँको दूतावासले हामी स्काई ट्रक दिँदैछौँ भने पछाडि होइन, दुईवटा बेल हेलिकप्टर दिँदैछौँ, लजिस्टिक्स हाम्रो सेनालाई चाहिँ लजिस्टिक सहयोग गर्छौँ भने पछाडि चाहिँ अब नेपाललाई एसपिपीको माखे साङ्लोमा पार्न लागेको भनेर डाक्टर विजय मिश्रले भन्दा मैले होइन होइन जस्तो लागेको थियो। अस्ति शेख हसिनाले के भन्नुभयो भने मलाई अमेरिकाले सेन्ट मार्टिनमा अमेरिकी बेस क्याम्प राख्न नदिँदाखेरि अमेरिकाले हटायो भन्नुभयो। यति बेला नेपालमा पनि अघि तपाईँले फ्याट्टै सुरुमै भन्नुभयो केपी ओलीलाई अमेरिकाले बनाइदियो भन्नुभयो नि प्रधानमन्त्री, भनेपछि एसपिपी पास गराउनकै लागि यो गठबन्धन बनाएको रहेछ र त्यो पास नगराउनको लागि भारतले अर्को चाल खेलिरहेछ अहिले परराष्ट्र मन्त्रीको रूपमा आरजु देउवालाई त्यो स्वागत सत्कार गरेर भन्ने कुरा प्रश्न देखिन्छ कि देखिँदैन? किनभने शेख हसिनालाई नै प्रयोग गरेर त्यहाँ राख्न नदियो भन्यो, तर अमेरिकाले त्यहाँ विद्रोह गराएर शेख हसिनालाई भारतले साथ दिनु पर्यो अथवा शरण दिनु पर्यो होइन। लगभग त्यही सिनेरियो हाम्रो नेपालमा देखिँदैछ भन्नुभयो। सर प्रश्न अलि लामो भयो, यसको अलिकति मिलाएर उत्तर दिनुहोस्।
अब हेर्नुहोस्, अब एकदम गम्भीर विषय छ यो। अब विदेशी शक्तिलाई अब अहिले पछिल्लो समयमा चाहिँ नेपालका नेताहरूमध्ये त्यसमा पनि अमेरिकालाई चाहिँ सबैभन्दा सजिलो पात्रको रूपमा केपी ओलीको सरकार देखियो। हेर्नुहोस्, त्यति बेला पनि केपी ओली नै नेतृत्वमा हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री प्रदीप ज्ञावली हुनुहुन्थ्यो, नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने थियो त्यति बेला। परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले पार्टीभित्रका सचिवालय चाहिँ बैठकमा नै ढाँटिदिनु भयो, स्थायी कमिटी केन्द्रीय कमिटीलाई ढाँटेर उहाँले चाहिँ मैले कुनै हालतमा चाहिँ एसपिपी गरेको छैन, आइपिएस अन्तर्गत देश गएको छैन भनिदिनु भयो। र त्यति बेलाको नेकपा फुट्नुको एउटा कारण यो पनि थियो, विदेशी शक्तिले यो कुरा थाहा पाइसकेको थियो। अब म कुन कुन देश भन्दिनँ, त्यस पछाडि नेकपा फुटाइदियो त्यही शक्तिले, यिनीहरू जानेर फुटिआएन। हेर्नुहोस्, त्यो ओलीले प्रचण्डको कुर्ची लात्ता हानेर उता हुर्याउँदैमा यिनीहरू फुटिआएनन् के, प्रचण्ड लत्रेर पनि ती भन्न तयार थिए। सबैले भनेकै थिए तपाईँहरू यहीँ बस्नुपर्छ र हामी यहीँ बस्नुपर्छ भनेर माओवादीका नेताहरूले भनेकै थिए। बल्ल हामीले शरण पाएछौँ, किन भन्दा माओवादी सिद्धिने अवस्थामा थियो, कमसेकम अब हामीले मलामी भए पनि पाउँछौँ। र ओली अब किडनी ट्रान्सप्लान्ट छ, धेरै समय बाँच्दैनन्, त्यस पछाडि नेतृत्व भनेको प्रचण्डकै हातमा आउँछ। त्यो त ओलीले भने यो कुरा त। कतिपय त मेरो मृत्यु कुरेर बसिरहेका थिए, के होला म हस्पिटलबाट फर्किन्छ कि फर्किँदैन, यसरी चाहिँ उनीहरू चाहिँ तपाईँको दिन कुरेर बसिरहेको थियो भनेर त केपी शर्मा ओलीले त्यति बेला भने। अनि प्रदीप ज्ञावलीले त्यति बेला ढाँटिसके पछाडि अमेरिकाले वेबसाइटमा राखिदियो, माइक पोम्पियो भन्ने त्यहाँ विदेश मन्त्री थिए त्यति बेला, उनीसँग बकाइदा हात मिलाएर एसपिपीमा प्रदीप ज्ञावली गरेर आए। तर उनले नेपाली जनतालाई पनि ढाँट्दै, पार्टीलाई पनि ढाँट्दै। हेर्नुहोस्, अब माथिल्लो तहको नेतालाई त सबै थाहा थियो त्यो कुरा। त्यस पछाडि चिन र भारतले चाहिँ तपाईँको अब कसको चाहिँ बाहुल्यता बढी भयो, नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटाइदियो। हेर्नुहोस् है,
त्यति बेला नेपाली सेनालाई समेत मुस्न भ्यायो नि, नेपाली सेनाले चाहिँ पत्र लेखा रहेछ भन्न समेत भ्याए अन्तिम
ओ हेर्नुहोस् है, भन्न समेत भ्याए। पछि नेपाली सेनाले पनि मुख बाउन सुरु चाहिँ उनले चाहिँ तपाईँको चाहिँ मुख चाहिँ अगाडि गरे होइन, त्यो तपाईँको चाहिँ खोले, हो मुख पनि खोले।
राजेन्द्र छेत्रीसम्मको नाम आयो नि, संसदीय समिति नै बोलायो नि।
यी सबै कुराहरू भइसके पछाडि यो परिस्थिति भयो। अब अहिले पनि अब अहिले
अब अहिले स्काई ट्रक दिने जुन कुरा आएको छ नि, यो कुरा सामान्य ढङ्गले त आएको छैन।
हो अनि त्यति बेला पनि के भयो भन्दा एसपिपी गरिसके पछाडि आइपिएस अन्तर्गत अमेरिकाले वेबसाइटमा राखिसके पछाडि अमेरिकाले उपहार दियो, विशेष उपहार।
स्काई ट्रक त्यो लेखेकै छ फेरि उनीहरूको वेबसाइटमा।
हेर्नुहोस्, स्काई ट्रक नेपाली सेनालाई, हेर्नुहोस् है नेपाली सेनालाई होइन। त्यति मात्र होइन, कोरोनाको औषधि बोकेर पनि आयो दुईवटा जहाज। हेर्नुहोस् त्यति बेला त्यतिसम्मको चाहिँ तपाईँको चाहिँ ढाप मारेको थियो केपी ओली सरकारले।
त्यो विपद व्यवस्थापनकै ट्रेनिङ त एसपीपी अन्तर्गत भन्ने भएको थियो, अहिले पनि विपद व्यवस्थापनको लागि भनेर यो लजिस्टिक सप्लाई दिन खोजिरहेको छ।
हो, त्यो गर्यो। अनि
त्यो भनेको नेपाललाई अब एसपीपी अन्तर्गत राखिसकेको हो कि राख्न बाँकी हो के हो, यो बुझिएन कि।
हो, अब यो छ। अनि अर्को कुरो भनेको अब त्यति बेला ओली चाहिँ तपाईँको करिब करिब दुई तिहाईको सरकार थियो ओलीको, नेपाल कम्युनिस्ट पार्टी नेकपाको। अनि त्यही मौका छोपेर अहिले अमेरिका बसेको थियो। दुई तिहाईको अब सरकार बनाउन पाइयो भने अब अर्को एजेन्डा पनि हामी लाद्न सक्छौँ। र माओवादीलाई चुप लगाउनको निमित्त हामीले यो शान्ति प्रक्रिया टुङ्गो पनि लगाइदियौँ।
त्यही त।
हेर्नुहोस्, शान्ति प्रक्रिया टुङ्गो लगाइदियो भने माओवादी चुप लगाएर बस्छ। अब काङ्ग्रेस र एमालेलाई सरकारमा लगियो भने दुई तिहाई हुन्छ। दुई तिहाई भइसकेपछि फेरि हाम्रो अर्को एजेन्डा के के हुन्छ त्यो हामीले चाहिँ लाद्न पाउँछौँ भन्ने अमेरिकाको यो चाहिँ तिक्रमबाजी थियो, षड्यन्त्र थियो। र यो काम चाहिँ ओलीबाटै गराउनुपर्छ, अरूबाट सम्भव छैन। हेर्नुहोस् है, ओलीबाटै गराउनुपर्छ, प्रचण्डबाट सम्भव भएन होइन। प्रचण्डहरू चाहिँ तपाईँको चाहिँ दोधारे कुरा गरिदिन थाले। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा शेरबहादुरलाई जे भने त्यही हामीले भनेपछि मानिहाल्छ होइन। उनले त पहिले नै भने एमसिसी पास गरौँ पास गरौँ भनेर उनी ढाँट्दै ढाँट्दैनन्। त्यस कारणले गर्दाखेरि यो काम चाहिँ अलिक बोल्ड निर्णय गर्न सक्ने हिसाबले महाकाली सन्धिदेखि लिएर अनेक अनेकमा पनि चाहिँ तपाईँको चाहिँ अहम भूमिका खेलेको हिसाबले चाहिँ ओलीबाटै गराउनुपर्छ भनिसके पछाडि अब अहिले ओलीलाई प्रधानमन्त्री उनीहरूले यसरी बनाएको। त्यस कारणले गर्दाखेरि जसरी एसपिपी हस्ताक्षर भयो अनि त्यो थाहा पाएर भारतले नेपाल कम्युनिस्ट पार्टी नेकपै फुटाइदियो, त्यसै गरी अब अमेरिकासँग अरू केही सम्झौता गर्छ भन्ने थाहा पाइसकेपछि यो सरकार उसले ढालिदिन्छ।
होइन यो अब हेर्नुहोस् न, यहाँ केही हप्ताभित्रै तपाईँको मिलेनियम च्यालेन्ज कर्पोरेसनको सेक्टर अपरेसन हेर्ने प्रबन्ध निर्देशक केभिन मिसेल नेपाल आउनु भएको छ, आएर जानुभयो कि के भयो।
हो हो हो
अब अमेरिकी उपविदेश मन्त्री तपाईँको रिचर्ड बर्मा पनि नेपाल आउनु भएको छ, थाहा पाउनुभयो होला।
हो
उहाँले केपी ओली लगायत होइन इभन परराष्ट्र मन्त्रीलाई पनि भेटघाट गर्नुभएको छ। अब मिलेनियम च्यालेन्ज एकाउन्टको ले के गरिरहेको छ भन्ने कुराहरू उहाँहरूले प्रष्ट बुझ्नको लागि होइन दुवैजनाले चाहिँ सक्रियता देखाउनु भएको छ होइन।
हो।
यो भनेको के हो भने अब नेपाललाई चाहिँ कुनै न कुनै हालतमा अब हामी सैन्य रणनीतिमा लैजान्छौँ भन्ने उनीहरूले त्यो प्रष्ट देखाएन नि त अब छनक।
अब हो, अब यही घटनासँग जोड्ने हो भने हामीले जस्तै बङ्गलादेशमा के भयो भन्दा अब बङ्गलादेशकै चाहिँ तपाईँको चाहिँ अब अहिले भारतमा निर्वासित हुनुहुन्छ, त्यस बेलाको प्रधानमन्त्री शेख हसिनाले के भन्नुभएको छ, प्रष्ट भन्नुभयो कि मलाई अमेरिकाले यसरी मागेको थियो होइन चाहिँ तपाईँ, तर मैले दिइनँ, नदिइसके पछाडि चाहिँ मलाई हटाइयो भनेर उहाँले बोल्नु भएको छ। हेर्नुहोस्, अब अहिले पनि चाहिँ तपाईँको चाहिँ नेपालमा पनि के भएको छ भन्दा अमेरिकाको त्यही किसिमको हस्तक्षेप छ। हेर्नुहोस्,
प्रचण्डले भने नि शेख हसिनालाई जसले हटायो मलाई त्यही शक्तिले हटायो भने।
मलाई त्यही शक्तिले हटाए, समुद्र पारीको शक्तिले हटाए भनेर उनले नै भनेका छन्। अब हुन त उनैकै कुरामा चाहिँ हामी कति विश्वास गर्नु, ल उनले भनेको कुरा सत्य हो रे मान्ने, सुन्नु न, हो उनले भनेको कुरा सत्य हो मान्ने हामीले होइन।
तर देखियो नि त, कन्सिक्वेन्सेस देखियो नि त।
अनि भोट दिएको हामीले, अनि तपाईँलाई चाहिँ कहिले कहिले चाहिँ त प्रितम सिंहले प्रधानमन्त्री बनाइदिनु पर्ने, कहिले कहिले चाहिँ फलानुको कम्फर्टेबल भइदिनु पर्ने होइन, अनि कहिले चाहिँ तपाईँको चाहिँ हिजोको चाहिँ लिगेसी तोडेर चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ देशको भ्रमणमा गइदिनु पर्ने, अनि फर्केर आउँदाखेरि एयरपोर्टमा फेरि होइन म त तेरो औपचारिक भ्रमण होइन भनेर बोल्न पर्ने, अनि यिनका बोलीको त भर छैन नि त। त्यस कारण हामीले मत दिएपछि पछाडि हामीले बनाएको प्रधानमन्त्री भन्न आजसम्म एकजना प्रधानमन्त्रीले सकेको देशमा, अनि यो लठुवाहरूलाई चाहिँ हामीले चाहिँ सत्ता बाहिर हुँदाखेरि चाहिँ जनता प्यारो हुने, यिनीहरूलाई देश प्यारो हुने, अनि सत्तामा हुँदाखेरि चाहिँ तपाईँको विदेशी शक्ति प्यारो हुने, यिनलाई त टुटी खेलमा राखेर भाटा हान्नुपर्छ क्या यस्तो दोधारे कुरा गर्ने।
तर देश नराम्रो गरी विदेशी शक्तिहरूको माखक साङ्लोमा फस्न लाग्यो कि जस्तो देखियो क्या।
हेर्नुहोस्, परिसक्यो परिसक्यो परिसक्यो। तपाईँ मान्नुहोस्, उनीहरूले बिस्तारै बिस्तारै घेर्दै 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 अब यिनको टुप्पीमा समातेर चाहिँ तपाईँ यिनलाई जोताउँदैछन् उनीहरूले। हेर्नुहोस्, माथि चढेर जोताउँदैछन्। अब यिनीहरूले किन यो कुरा चाहिँ बुझी पनि बुझबुझा हो, सत्ता टिकाउनको निम्ति यति किन राष्ट्रघातहरू गर्छन् यिनीहरू, यिनीहरूलाई सबैभन्दा ठुलो किन प्रधानमन्त्रीको पदै प्यारो हुन्छ, अनि प्रधानमन्त्रीको पदै फेरि किन लम्ब्याउनु पर्छ यिनीहरूलाई, अनि नभई नहुने किन, बरु अर्को पुस्तालाई दिँदाखेरि दोस्रो पुस्ताले यो गर्थेन कि, अथवा तेस्रो पुस्ता, यिनीहरूलाई यो छैन। तर जसरी हुन्छ प्रधानमन्त्री टिकाउनु पर्यो। प्रधानमन्त्रीको पद टिकिसके पछाडि जनता भन्ने कुरो भाँडमा जाओस्। हेर्नुहोस्, जनता भने के हो र होइन, एक गिलास रक्सी एक थाल मासु भात होइन, त्यो त त्यो अस्ति सम्झौता गरेको व्यापारीले ठेका लिइदिइहाल्छ चुनावमा, ठेका हानिदिन्छ नि, कति छ कतिको हान्न पऱ्यो भने ठेका हानिदिँदैन तिनीहरूले, हानिदिइहाल्छ।
हानिदिइहाल्छ नि।
एक लट एक चाहिँ तपाईँको चाहिँ के भन्छ दाउमा, एक दाउमा ठेका हानिदिन्छ नेपाली जनतालाई। अनि हामी जनता पनि त्यस्तै छौँ फेरि, हेर्नुहोस्, त्यस्तैलाई बिकेर जिताइदिन्छौँ, फेरि मासु भातमा बिक्छौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब आजको यो परिस्थिति भएको छ।
मलाई जहाँसम्म लाग्छ अब यो अमेरिकाको डिजाइन बुनिसके पछाडि ओलीलाई टिक्न त दिँदै दिँदैन हाम्रा मित्र राष्ट्रहरूले। अब अहिले दुईटै मित्र राष्ट्रको चाहिँ यो सन्दर्भमा चाहिँ एजेन्डा मिलिया छ, अरू सन्दर्भमा नमिले पनि होइन। तपाईँ हामीले के देख्यौँ भन्दा अझै त्योभन्दा तपाईँलाई भने भन्दा अलि अगाडिको कुरा गरौँ न म, होइन, कतिभन्दा 1.5 महिना अगाडिको कुरा गरौँ। प्रचण्डको सरकार ढल्ने ढल्ने बेलामा चाहिँ चिनको उपविदेश मन्त्री आएको थियो नि होइन, बिआरआई पास गराउनलाई हो।
हो त।
त्यति बेला परराष्ट्र मन्त्री नारायण श्रेष्ठ समेत भाग्न पर्यो। भागेर चाहिँ शिवा लम्साल परराष्ट्र सचिवलाई चाहिँ वार्ता गराए त्यहाँ। हेर्नुहोस्, उनी आफै फुत्केर क्या, यिनीहरू यस्ता बाटा छन्, कर्मचारीलाई लगेर जोदिने, परराष्ट्र सचिवलाई लगेर जोते त्यति बेला। अब अहिले पनि यिनीहरू के गर्दैछन् भन्दा अब यो चाहिँ तपाईँको बिआरआईको कुरा त च्याप्टर क्लोज भइहाल्यो होइन।
च्याप्टरै क्लोज भयो।
च्याप्टर क्लोज भने अहिलेको परराष्ट्र मन्त्रीको चाहिँ उसबाट त हातबाट यो बिआरआई त हुनेवाला छैन, छलफल पनि हुँदैन
नेपाली काङ्ग्रेसले त निर्णय गरिसक्यो त।
हो होइन। ठिक छ, हामीले पनि के भनेको छौँ भन्दा बिआरआईको जुन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल छ त्यो 27 अरब पहिला चिनले के गरिदिनु पर्यो भन्दा त्यसलाई पूर्ण अनुदान भनिदिनु पर्यो। हामी चाहिँ तपाईँको चाहिँ के गर्नुपर्ने गर्न तयार छौँ, तर डेप्ट ट्र्यापमा पार्ने हिसाबले ल्याएको ऋण चाहिँ हामीले स्वीकार गर्नु हुँदैन, चाहे त्यो चाहिँ अमेरिकाको होस्, त्यो चिनको होस् अथवा भारतको नै होस्, जुनसुकै मुलुकको भए पनि डेप्ट ट्र्याप चाहिँ हामीलाई सहयोग हुँदैन। तर के गर्नुहुन्छ अब चाहिँ तपाईँको चाहिँ कर्मचारीलाई तलब खुवाउन एडिबीबाट पैसा ल्याउनुपर्छ। अहिले हाम्रो परिस्थिति कस्तो भएको छ थाहा छ? कसले लोन दिएर स्वीकृत गरौँला भन्ने भएको छ। हेर्नुहोस्, जति लोन दिए पनि स्वीकार गरिहाल्ने, चाहिँ तपाईँको चाहिँ मन्त्री परिषद पास गरिहाल्ने। यहाँ त नदेला र कर्मचारी चाहिँ तपाईँको चाहिँ पाल्न नसकिएला, हाम्रो चाहिँ प्रदेशका संरचना पाल्न नसकेला भन्ने यिनीहरूलाई डर छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ आज यो परिस्थिति भएको छ।
हो त।
त्यसले गर्दा हामी यो वा त्यो हिसाबले अब चाहिँ अमेरिकाको सैन्य रणनीतिभित्र हामी परिसकेका छौँ। त्यसको चाहिँ तपाईँको चाहिँ यो जालोमा हामी परिसकेका छौँ, हामी फुत्किन सक्ने अवस्था छैन। हुन त केपी ओली भन्नुहुन्थ्यो होइन, नयाँ चाहिँ तपाईँको चाहिँ दलका नेताहरूलाई अथवा चाहिँ नयाँ चाहिँ स्वतन्त्रहरूलाई चाहिँ ए यो माकुराको जालामा भैँसी अड्किन्छ र भन्नुहुन्थ्यो होइन, माकुराको जालामा भैँसीका चाहिँ तपाईँ थुन सकिन्छ भन्नुहुन्थ्यो। तर अमेरिकाले राम्रै माकुराको होइन राम्रै जालो फालेको छ, तिमीहरू अड्किन सक्ने अवस्थामा छैन। अब यिनीहरूको कारणले गर्दाखेरि अब हामीलाई पनि के भयो भन्दा अब हामीले असंलग्न परराष्ट्र नीति भन्छौँ, पञ्चशीलको सिद्धान्त भन्छौँ, त्यो सबै भाँडमा गयो। हेर्नु, अब असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त भन्नेहरू चिसो पानीले नुहाउनु पर्ने स्थिति भयो।
अब यहाँ गगन
अब चाहिँ त्यो महाकाली सन्धि गर्दाखेरि सूर्य पश्चिमबाट उदाउँछ, वार्षिक यति पैसा आउँछ भने जस्तै एमसिसी भन्ने प्रोजेक्टै चाहिँ भन्नुभएको रहेछ केपी ओलीले। तर 74को निर्वाचनमा पनि भनेको रहेछ नि त ओलीले, 55 अरब आउँदैछ,
पैसा कहाँबाट आउँछ?
पैसा कहाँबाट आउँछ म देखाउँछु भनेको रहेछ त्यो बेला पनि। हेर्नु, त्यस पछाडि रेल पनि आउँछ, पानी जहाज पनि आउँछ, प्याट्ट पार्नुहोस्, ग्यास झ्यारेर बाल्नुहोस्, जति बालेको छ त्यति चाहिँ त्यो पैसा तिर्नुहोस्।
होइन होइन, कुस्मामा हो क्या रेलको टिकट काट्न लाइन लागेर बस्नुहोस् भने
ल हेर्नुहोस्, अनि पुस महिनामा भित्र, पुस महिनामा चाहिँ तयार भएर बस्नुहोस् भने कतिवटा पुस गयो त्यस्ता सब फासफुस भयो। त्यस कारणले गर्दाखेरि यी सबैको कुरा के छ भन्दा हामीले चाहिँ तपाईँको अब नबोल्यो चाहिँ तपाईँको चाहिँ बोलेन पनि भन्छन्। हेर्नु, तपाईँ 5 दिन कहाँ आएको पिएनपीबाट भनेर कमेन्ट आइसक्यो, त्यहाँ आइसक्यो त एउटा फोन गरिसक्यो 5-7 जनाले, कहाँ आएर भन्छ।
हो र?
अब बोल्यो बोल्न दिने अवस्था छैन। अब सामाजिक सञ्जाल चाहिँ तपाईँको चलाउन त दिने, तर यसलाई यसरी चाहिँ तपाईँको चाहिँ नियमन र उ गर्दैछ कि नेताको नाम लिएर नै बोल्न नपाउने, पार्टीका चाहिँ नेता पार्टीको नाम पनि लिन नपाउने।
साइबर क्राइम देख्नु भएन, पठाएको पठाइछ चिठी।
ल हेर्नुहोस् त, अल्प चिठी आइसक्यो साइबर क्राइमको उता। अब उता चाहिँ तपाईँको चाहिँ अब केही चाहिँ तपाईँको अब यस्तो छ स्थिति। हेर्नुहोस्, अब बोल्नेको मुख थुन्ने, हेर्नेको आँखा टालिदिने, सुन्नेको कान बन्द गरिदिने, अनि यिनीहरू चाहिँ राम राज्य भनेर हरामहरूको राज्य सञ्चालन गर्ने।
सुन्नु, हेर्नु, अझ भ्रष्टाचारको हदम्याद 5 वर्ष बनाउने,
ल हेर्नुहोस् त, हदै म्याद बनाउने भए, भ्रष्टाचारको हदम्याद 5 वर्ष बनाउने भने तिमीहरूलाई यत्रो टाउको दुखेको छ नि, हदै म्याद बनाउने भए पानी जहाज कहिले आउँछ? 2 वर्ष हो, 3 वर्ष हो, ल हदम्याद बनाउनुहोस्, पानी जहाज कहिले आउँछ?
त्यही त।
हदै म्याद बनाउने भए रेल कहिले आउँछ? कति 2 वर्ष, 3 वर्ष अब कि 4 वर्ष?
त्यो चाहिएन, त्यो चाहिएन क्या।
सुन्नु सुन्नु हो, हदै म्याद भए यो पृथ्वी राजमार्ग पूर्व पश्चिम हेर्नुहोस्, मदन भण्डारी यो कहिले बन्छ, महेन्द्र राजमार्ग कहिले बन्छ, यसको हदम्याद गरौँ।
पूर्व पश्चिम राजमार्ग कहिले बन्छ त्यति मात्रै भनिदिनु।
हेर्नुहोस्, हदै म्याद चाहिने भए यो धरहरा कहिलेबाट सञ्चालन हुन्छ? हदम्याद चाहियो जनतालाई, असममा चाहिँ पुरै भएर हुन्छ। अनि त्यो ओलीले बनाएको त्यो बुर्ज खलिफा के अरे त्यो, हेर्नुहोस्, त्यो कहिले सञ्चालन हुन्छ, त्यसको हदम्याद गरौँ।
बुर्ज खलिफा
हेर्नुहोस्, हदै म्याद तपाईँहरूले चाहेको हो भने साँच्चै देशको निम्ति तपाईँहरूले चाहिँ हदै म्याद चाहेको हो र देश र जनताको निम्ति हो भने कहिलेदेखि नेपाली युवाहरू एयरपोर्टमा रुँदै हेर्नुहोस् विदेश जाने त्यो लाइन कहिले बन्द हुन्छ भन्नुहोस्।
हेर्नुहोस् त, हिजो राखी
हदम्याद 5 वर्ष 10 वर्ष ल हामी दिन्छौँ तपाईँहरूलाई हदम्याद, यो अन्तिम हदम्याद दिन्छौँ।
हेर्नुहोस् त, हिजो एयरपोर्टमा राखी बाँध्दैछन्,
यो पीडा हेर्नुहोस् है, त्यति हे तेरिका यो हरेक चाडमा दसैँमा एयरपोर्टमै बसेर टिका लाएर छोराछोरी बिदाबादी गरेको छ। जनै पूर्णिमामा ऊ चाहिँ तपाईँको चाहिँ भाइलाई ती जनै चाहिँ तपाईँको चाहिँ राखी बाँधेर बहिनी अथवा दिदी चाहिँ विदेशीको अवस्था छ।
राखी बाँधेर
हेर्नुहोस् तिहारमा यस्तै अवस्था छ। नेपाली जनताको छोराछोरीले कहिले पनि यो देशमा चाहिँ तपाईँको सुख शान्तिका साथ सम्पूर्ण परिवार बसेर चाहिँ चाडबाड मनाउनु पर्ने स्थिति, मनाउन सक्ने स्थिति भएन।
यो राप
हेर्नु चाडबाड आउने बित्तिकै छोराछोरीले बाबाआमालाई अब नेपाल हामी आउन सक्ने स्थिति छैन, तपाईँहरू बरु उहीँ आउनुहोस् भनेर उतै लान थाले। हेर्नुहोस् है, यो त कमसेकम वृद्धाश्रम भयो भने हुन्छ कि भनेको वृद्धाश्रम पनि नहुने भयो क्या त।
हो त
यो त सबै चाहिँ तपाईँको प्ले ग्राउन्ड भयो।
भनेको थिएन तपाईँको। उसले प्रेम प्रसाद आचार्यले संसद भवन अगाडि आत्मदाह गर्दै गर्दा उनले लेखेको नोटमा के भनेको थिए, यदि अमेरिका, जापान होइन अस्ट्रेलियाले भिजा दिने हो भने यो देशमा तिम्रा 17,000 आत्मा बाहेक अरू कोही, 17,000को आत्मा बाहेक अरू कोही बाँकी रहँदैन भने होइन।
हो ल हेर्नु त
आज म कुन देशको नागरिकता पाइन्छ बरु होइन, उडेर जाउँ कि गुडेर जाउँ जस्तो भइसक्यो कि यो देशमा बस्न नसक्ने अवस्था भइसक्यो।
कस्तो कुरा हुनुहुन्छ तपाईँ। हामीले नै तपाईँको अब तपाईँहरू मिडियाले उत्पादन गरेको, हामीले पनि निर्वाचनमा सहयोग गरेर भोट मागिदिएको ज्ञानबहादुरै शाही भन्नु न, एमसिसी मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर माइतीघर मण्डलामा चाहिँ उहाँहरू हामी सबै चाहिँ उफ्रिन्थ्यौँ नि, कराउँथ्यौँ नि।
तपाईँलाई यो प्रश्न सोधिदिनु भन्नुभएको थियो है, यो प्रश्न
हेर्नु त यो त के भएर रहेछ भन्दा अमेरिकाले भिसा नदिए भएर पो रहेछ त।
साँच्ची त्यहाँ आएको छ प्रश्न,
यहाँ त एमसिसी मुर्दाबाद भनेपछि बल्ल अमेरिकाले भिसा दिँदो रहेछ।
होइन प्रश्न पनि आएको छ त्यहाँ, प्रश्न एकचोटि हेरौँ त, त्यहाँ प्रश्न आएको छ।
हेर्नुहोस् अमेरिकी साम्राज्यवाद चाहिँ तपाईँ मुर्दाबाद भनेपछि बल्ल अमेरिकाले भिसा दिँदो रहेछ। अब अहिले हेर्नुहोस् त सदनमा यत्रो भ्रष्टाचारको मुद्दा अगाडि आएको छ, यो 5 वर्ष हदम्यादको मुद्दा आएको छ। अमेरिकाले उनलाई यो हेर्नुहोस् है, यो डिजाइन हो, यो डिजाइनै हो क्या। तपाईँ सुन्नु न, यो डिजाइनै के हो भन्दा चाहिँ संसदमा उनले अलिअलि चाहिँ तपाईँ विरोध गर्छन्, दामा चाहिँ भाटभल्लो हुन्छ, त्योभन्दा पनि भिसा हान्यो, ड्याङ्ग भिसा हान्यो, केटो उतैतिर बरालिन्छ।
यहाँ मलाई त्यो कपी गरेर पठाइदिनु। यहाँ आएको छ अमेरिका
ल हेर्नुहोस् है, अनि केटो उतै बरालिसके पछाडि हामीलाई यहाँ पनि सजिलो हुन्छ भनेर चाहिँ त भिसा हानिदिएको, केटो अब फर्किने चान्स छ कि छैन, अब गाह्रो छ।
आइसके आइसके त होइन।
खै के हो, आइसक्यो कि
फेरि यिनीहरूले त राजा ठ्याक्कै ल्याइसकेछन् कि क्या हो, देशमा अमन चैन भइसकेछ क्या हो। राजा नल्याइँदैन अस्ट्रेलियातिर बरालिँदै रहेछन् होइन, यिनी अमेरिकातिर बरालिँदैछन्।
ल।
अमेरिकाबाट एकजना दाइ, मैले नाम लिन चाहिनँ, उहाँको गोपनीयता कायम राख्थेँ, उहाँले के भन्नुभएको छ भने अमेरिकालाई हिजो घोक्रो सुक्ने गरी विरोध गर्ने ज्ञानबहादुर शाही अहिले मस्तीले अमेरिका घुमिरहेछन्, के हो सर लौ न सोध्नु पर्यो भन्दै थियो।
अनि मलाई अर्कोले पनि 4-5 जनाले फोन गरेर भने भनिसके पछाडि अनि म यो बोल्न बाध्य भएँ।
यहाँ मलाई पठाउनु भएको छ। त्यो त अमेरिकी
अमेरिकी साम्राज्यवाद मुद्दाबाद, अरू अझै त्यो हो र अमेरिकी दूतावास पनि यहाँलाई लहर्छौँ भने उनीहरूले दूतावासै तपाईँको यहाँ भत्काउँछौँ, भत्काइदिन्छौँ चाहिँ अमेरिकी दूतावास चाहिँ तपाईँ यहाँबाट चाहिँ तपाईँको हामीले हटाउँछौँ।
हो त। ए सन्दीप लामिछाने केसमा ए विरोध गरेपछि भिजा दिनु
अनि त्यो हो र चाहिँ तपाईँको हामी चाह्यो भने हामी सक्छौँ, म सक्छु भनेर भने मान्छे भिसा दिएको थियो, केटो त टाप अमेरिका सुइकुटा टाप। अनि यस्ता चाहिँ तपाईँको त दही चिउरेहरूको यस्ता लठुवाहरूको कुरा गरेर समय फेर्दा चाहिँ हामीले बर्बाद नगरौँ।
होइन यहाँ होइन यो कस्तो रहेछ भने होइन ज्ञानबहादुर शाहीहरू त अझ
लास्टमा के रहेछ भन्दा यथार्थ कुरा के रहेछ भन्दा अमेरिकाको पूर्व राष्ट्रपति रोनाल्ड रेगनले भने जस्तै अमेरिका संसारको यस्तो मुलुक बनाउँछु म कि कुनै दिन संसारका मानिसहरू एक सेकेन्ड भए पनि अमेरिका पाइला टेकौँ भनेर त्यो हुटुटी होस् भनेको थियो अरे। आखिरी सबै त्यस्तै भयो। आखिर यो विरोध गर्ने भनेको के रहेछ भन्दा भिसा लाउन रहेछ।
होइन उहाँहरू त डेमोक्रेट हुनुभयो, आफूलाई डेमोक्रेट भन्नुहुन्छ, डेमोक्रेट हो कि होइन थाहा छैन होइन, तर डेमोक्रेटहरू त ल अमेरिका जानु स्वाभाविकै भयो। यहाँ कट्टर कम्युनिस्ट भन्नेहरूका पनि कट्टर तपाईँको के भन्छ युवा सङ्गठनका अध्यक्षज्यूहरू होइन, विद्यार्थी सङ्गठनका अध्यक्षज्यूहरू सबै अमेरिका पुगेर टाइम्स स्क्वायरमा फोटो खिचाएर हाल्न भ्याइसके। के कुरा गर्नुहुन्छ?
तरिका यहाँ त देशमा जब जब यस्तो सङ्क्रमणकालको अवस्था आउँछ नि, तपाईँलाई थाहा छैन, यो चाहिँ तपाईँको चाहिँ यो सुरासुन्दरी काण्ड यस्तो बेला हुने त नि। हेर्नुहोस् सांसदहरू सत्य लगाएर थाइल्यान्ड लगाएर सुरासुन्दरीमा लगाइदिने, हेर्नु त्यही हो सुरासुन्दरी काण्ड भने। अनि देशमा यस्तो सङ्क्रमण हो भने फेरि के अरे भन्दा जो अलिक बढी कराउँछ त्यसैलाई भ्याट्ट चाहिँ तपाईँको मल्टिपल भिसा हालिदिने, सकेसम्म उतै भागेर बस्छ भन्ने टाइपको।
त्यही त होइन,
अझ तपाईँको सांसदको लोभ भएर मान्छे आयो होला हेर्नु। त्यही कारण यो सबै के रहेछ भन्दा इष्ट भन्ने कुरा न हो भने जस्तो रहेछ।
भन्ने कुरा नहुन् भन्ने रहेछ नि त।
त्यस कारणले गर्दा यो सबै जति पनि नेपाली जनता अब के हुन पर्यो भन्दा अब पत्याउने कसलाई भनेर नेपाली जनता पनि अब दोधारामा पऱ्यो कि।
धेरै दोधारमा परियो नि सर।
एमसिसी मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, हामी एम्बेसी फाल्छौँ भन्ने मान्छे त्यही एम्बेसीभित्र छिरेर भिसा लगाएर अमेरिका गयो।
सुन्नु सर,
फाल्छौँ भन्ने मान्छे त्यो एम्बेसी छिर्नु त पऱ्यो नि, सांसदले नि छिर्नु परेन, अनि त्यहीभित्र छिरेर ज्ञानबहादुर शाहीले भिसा हानेर त्यो तपाईँको चाहिँ अब पाट्टपुट्ट त्यो अस्ट्रेलियन पिपुल भन्ने टाइपले इङ्ग्लिस पनि बोले होलान् होइन, पाट्टपुट्ट इङ्ग्लिस बोलेर चाहिँ तपाईँ अमेरिका गएर घुमेर पनि आयो भनेपछि पछाडि अनि हामी यिनका विषयमा चाहिँ गफ गरेर अनि बेकार चाहिँ घाँटी सुकाएर हुन्छ।
छिर्नु पऱ्यो नि। टिका टिप्पणी गरेर खासै केही छैन। सुन्नु, एउटा कुरा, तपाईँ हामी यो इलाममा हाम्रो गोपालजीको भान्जाको बिहेमा जाँदाखेरि फर्केर आएर यो ठ्याक्कै कोशी ब्यारेजमा बसेर एउटा इन्टरभ्यू गरेको थियौँ। तपाईँले याद गर्नुभयो कि भएन? तपाईँलाई याद छ होला।
याद छ,
त्यहाँ बसेर तपाईँको इन्टरभ्यू हामी चिया खाँदै गरेका थियौँ। तपाईँले भन्नुभएको थियो ठ्याक्क अब यहाँभन्दा माथिपट्टिबाट चाहिँ कोशी हाई ड्याम बन्दैछ, अनि त्यहाँ पानी जहाज सर्र चल्छ, माछा पाल्ने होइन, यति यति एरिया आफ्नो हो भन्ने, अनि माछा पाल्ने भन्नुभएको थियो।
माछा पाल्ने अझै।
अनि तपाईँ हामी अलिकति पर चतारा गयौँ, त्यहाँ पानी जहाजको टिकट यहाँ पाइन्छ भनेर लेखा पनि देखियो होइन, त्यो बोर्ड अहिले पनि रहेछ, अस्ति म गएँ त्यहाँ। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के भने सर, अस्ति म फेरि झापा जाँदाखेरि ठ्याक्कै खुरकोटबाट 2-3 किलोमिटर पर जुन भङ्गालोमा अहिले सुनकोशी मरिन डाइभर्सन बनाइएको छ नि, त्यो डाइभर्सन कसरी बनाइएको रहेछ भने तपाईँ सुकुटी जानुभयो भने हामीसँग होइन, सुकुटीबाट तामाकोशी आउँछ, तामाकोशी इन्द्रावतीसँग मिल्छ र इन्द्रावती सुनकोशीसँग मिलेर सुनकोशी बनेर यताबाट आउँछ, यो नेपाल थोक हुँदै उता मन्थली हुँदै तपाईँको तामाकोशी आउँछ। दुईवटा कोशीको जुन भङ्गालो छ नि, त्यो दुईवटा कोशीको भङ्गालो पछाडि चाहिँ जहाँ सङ्गम हुन्छ त्यो सङ्गम पछाडि चाहिँ सुनकोशी मरिन डाइभर्सन रहेछ। भनेपछि त त्यत्रो पानी हामीलाई त त्यो सुनकोशीकै पानी मात्रै लगे पनि त्यो हाम्रो सिँचाइलाई पुग्छ, त्यो सबै पानी हाम्रो देशको लागि हो कि होइन, एउटा प्रश्न थियो। अर्को चाहिँ मैले पुण्यप्रसाद ओली नापी विभागका पूर्व महानिर्देशक उहाँसँग इन्टरभ्यू गरेको थिएँ। उहाँले के भन्नुभएको थियो भने तिनवटा सेक्टरमा चाहिँ यसलाई हामीले हाई ड्याम बनाउने भनेर त्यति बेला सर्वे गरेको छ, मलाई थाहा छ भन्नुभएको थियो। तिनवटा सेक्टर भनेको त एउटा सेक्टर त्यहीँ भइहाल्यो, त्यहाँ नगरिकन त दोलालघाटसँग तपाईँको त्यो पानी थुनिने भएन होइन। अर्को सेक्टर तपाईँको चतारा वरिपरि नै होला र अर्को सेक्टर कहाँ हो त्यो चाहिँ मैले अहिलेसम्म बुझेको छैन। उहाँले भनेको कुरा त ठ्याक्क मिल्न गयो त सर,
अब यस्तो छ, यो थाहा नभएको कसैलाई छैन, सबैलाई थाहा छ यो कुरा।
सबैलाई थाहा छ।
हेर्नुहोस् कुन देशको के केमा हो, अनि यस्तो हेर्नुहोस् कुन देशको पानीमा आँखा छ, कुन देशको जवानीमा आँखा छ नेपालको, हेर्नुहोस्, अनि कुन देशको सत्तामा खानीमा आँखा छ।
हामी पो मूर्ख रहेछौँ त होइन, भर्खर भर्खर थाहा पाउँदै। कुन देशको खानीमा
यी सबै कुराहरू सबै धेरै जस्तो माथिल्लो तहका, त्यही पनि ब्युरोक्र्याट र ब्युरोक्रेसी अनि चाहिँ तपाईँको सांसद भएकाहरूलाई सबैलाई थाहा छ। तर यिनीहरू त्यो सबै कुरामा के गर्छन् भन्दा बार्गेनिङ गर्छन्, जनतालाई ढाँट दिन्छन्, बोल्दैछन् बोल्दैनन्, चाहेको कुरो समयमा बोल्दै पनि हुन्थ्यो नि, थाहा भएको कुरा समयमा बोलिदिनु पर्दैन, थाहा भएको कुरा समयमा बोल्दा नि बोल्दैनन्, जनतालाई ढाँट दिन्छन् पनि, बार्गेनिङ गर्छन्।
पछि बोल्छ
जब त्यो शक्तिले वास्ता गर्न छोड्यो, अब चाहिँ भाउ पनि कौडीको भाउ पनि गर्न छोड्यो, अब बेला बेलामा यसो रक्सी खान पनि बोलाउन छोड्यो, दसैँ तिहारमा रक्सी उपहार पनि दिन छोड्यो, त्यस पछाडि यस्तो थियो नि भनेर बोलिदिन्छन्। हेर्नुहोस् जब त्यति बेलासम्म समय घड्किसकेका हुन्छ, अनि समय घड्किसकेपछि बोलेर के काम एउटा।
होइन। मेरो
दोस्रो कुरो भनेको चाहिँ यही हो, अब पानीलाई कसलाई आवश्यकता छ, अब मोदीले आएर भनेकै छन् सङ्घीय संसदमा पानी र जवानी चाहिँ अब यहाँ चाहिँ यस्तोमा बन्छ, पहाडमा टेक्दैन भनेको छ।
पानी र जवानी पहाडमा टिक्दैन भनेको थियो होइन। तर मेरो भनाइ चाहिँ कहाँ हो भने जस्तो अब हामीलाई बन्नु नबन्नु त्यसको प्रफिट लस हाम्रो आफ्नो ठाउँमा होला, तर सुनकोशी मरिन डाइभर्सन केपी ओलीको पालामा शिलान्यास गरियो, त्यसलाई यति फास्ट ट्र्याकमा लगियो कि होइन तपाईँको अहिले त्यो ब्रेक थ्रु भयो भनेर अस्ति फेरि केपी ओलीकै पालामा पनि त्यो ब्रेक थ्रु हेर्नु गरिसक्यो।
फोटो टाँसेर ब्रेक थ्रु गरिसक्यो उनले।
यति फास्ट, त्यसमा पैसा कसको? नेपाली जनताको।
हो,
यदि त्यो बिहारको वाटर क्राइसिस होइन, युपीको वाटर क्राइसिसको लागि यदि त्यो हो भने त नेपाली जनताको लगानी अनि पानी चाहिँ युपीले खाने, बिहारले खाने?
अब के गर्नुहुन्छ त? अब स्लोगनै यहाँ के छ तपाईँको चाहिँ विद्युत प्राधिकरणको स्लोगन के छ भन्दा नेपालको पानी जनताको लगानी भन्ने छ। नेपालको पानी जनताको लगानी भन्ने विद्युत प्राधिकरणको कुलमानलाई लहट्न खोजिरहेको छन् यिनीहरूले। हेर्नुहोस् है, नेपालको पानीमा जनताको लगानी थियो, कमसेकम जनताको घरमा 99% जनताको घरमा अहिले बिजुली पुगेको रहेछ रेकर्ड अनुसार, डाटा अनुसार, होइन।
त्यो डाटा
तर नेपालको पानी नेपाली जनताको लगानी बिहारका जनताले खाने भन्दाखेरि चाहिँ अब यसरी फाट्न बन्छ सबै कुराहरू। कोही बोल्दैन त्यहाँ, कोही बोल्दैन, कोही बोल्दैन त्यहाँ, एक शब्द बोल्दैन।
अचम्म लाग्यो कहाँ कसैले विरोध गर्नु सक्यो?
अनि कसले विरोध गर्छ?
फेरि ठेकेदार चाइनिज रहेछ,
अनि ल हेर्नुहोस्, अनि
ठेकेदार चाइनिज होइन। अझ मैले सुनेको, अब सत्य हो थाहा छैन मलाई होइन, जसले भन्नुभएको छ त्यो उहाँको पनि भोइस रेकर्ड छ मसँग। उहाँले के भन्नुभएको छ भने भारतीयहरूको सुपरिवेक्षणमै, उनीहरूको प्रत्यक्ष निगरानीमै बनेको छ, त्यसकारण पनि त्यहाँ कुनै अब्सटेकल आएको छैन भन्नुभएको छ।
किनभने UP water crisis, Bihar water crisis र दिल्ली वाटर क्राइसिस जति सक्दो चाँडो मोदीले चाहिँ सल्भ गर्नुपर्नेछ भन्नुभएको छ कि मलाई।
अब त्यो अब धेरै हदसम्म सत्य कुरा होला त्यो। हेर्नुहोस्, अब कुन ठाउँमा चाहिँ तपाईँको उनीहरूको निगरानी छैन र? सिंहदरबारमा निगरानी छ, बालुवाटारमा निगरानी छ, शीतल निवासमा निगरानी छ भन्ने पछाडि अनि
होइन भने त्यहाँ यहाँ गर्दै हुन्थ्यो नि त, सुन्नु, मेलम्चीमा गर्दै हुँदैन थियो त। कति वर्ष भयो मेलम्ची?
त्यो त चाहिँ तपाईँको चाहिँ तपाईँ हामीले खाने, तपाईँ हामीले चाहिँ देशको लगानी 35 वर्ष भयो, 35 वर्ष भयो, 35 वर्ष।
कति वर्ष भयो मेलम्ची सर? त्यही पानी हो, इन्द्रावतीको पानी। अनि हेर्नुहोस् सुनकोशी मरिन डाइभर्सन
हेर्नुहोस्, अनि ल हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ के छ भन्दा तपाईँ हामीले चाहेको काम नेताले गर्दैनन्, उनीहरूलाई प्रभु रिझाउनु पर्ने हुन्छ, सत्ता टिकाउनु पर्ने हुन्छ।
होइन, जनतालाई पानी जहाजको सपना देखाए हामीले, होला पनि भन्यौँ त्यति बेला, आजलाई होइन भोलिलाई, 5 वर्ष ओलीलाई भनेर आन्दोलनमा जाने मान्छे म क्या, तर त्यो पानी जहाजको सपना हामीलाई देखाएको होइन रहेछ भन्ने कुरा बल्ल बुझेँ क्या।
त्यतिखेर चाहिँ तपाईँलाई मैले भन्नु हो त्यो हो र त्यति मात्रै मैले कतिसम्म सुनेको भन्दा केपी शर्मा ओलीले त झापातिर चाहिँ अथवा चाहिँ तराईका जिल्लाहरूमा आफ्नो नेता कार्यकर्तालाई बोलाएर बालुवाटारमा त्यति बेला प्रधानमन्त्री थिए, बालुवाटारमा स्केचै तयार गरेर खोलाको स्केच सबै इन्जिनियर राखेर क्या तयार गरेर चाहिँ अब अहिले पनि तपाईँहरूको त्यो चाहिँ तपाईँको कोशीले पितण्डा मचाइहालेको छ, पानी जमिहाल्छ त्यहाँ। अब मेरो परियोजना भनेको के भने कोशी हाई ड्याम गर्ने, तपाईँहरूको आफ्नो जग्गा कहाँ कहाँ छ यो सबै चाहिँ तपाईँको के म्यापिङ भन्ने हुन्छ अरे, त्यो पानीभित्र पनि चाहिँ तपाईँको म्यापिङ गरेर नक्साङ्कन गरेर आफ्नो किल्ला त्यहाँ किता काट गर्ने अरे। अनि तपाईँको चाहिँ तपाईँ जमिनमाथिको माछा चाहिँ तपाईँको अब सब ठाउँमा माछा पाल्ने र त्यसरी समृद्धि ल्याउने भनेर उनले त्यहाँ नेतालाई ल्याएर आफ्नो नेता कार्यकर्तालाई ल्याएर प्रशिक्षण दिइसके पछाडि अनि ती नेता कार्यकर्ता पनि लठुवा त हो, हेर्नु जे गर्दै त्यो गरेर बोल्नुपर्छ, नत्र त्यो नेताबाट होइन त्यो तपाईँ नेता नजिक हुन पाइँदैन, प्यार हुन पाइँदैन, भोलि मन्त्री खान पर्ने छ, सांसदको टिकट चाहिएको छ। उसले गर्दा ती त्यस्तै किसिमको प्रशिक्षण दिएर जनतालाई गुमराहमा राखेर चाहिँ माछा पाल्ने, कोशीमा माछा पाल्ने, माछा पनि अब चाहिँ चिनो लाएर क्या, मेरो यति 3 बिघा भनेपछि टक्क 3 बिघा घेरो लाने, 3 बिघाभित्रको माछा फलानु फलानु शाहको, अर्को 3 बिघाको फलानु यादवको, अर्को 3 बिघाको फलानु चाहिँ तपाईँको चाहिँ अब के हो, हो त्यसरी चाहिँ यिनीहरूले गर्ने भनेर अब त्यस कारणले गर्दा यिनीहरू यसरी
हजुर, त्यो पहिला प्रस्तावित तपाईँको पहिला प्रस्तावित हाइट अनुसार कति 200 मिटर कति पहिला प्रस्तावित छ धरहराभन्दा अग्लो जुन बनाउने हाई ड्याम थियो, त्यसमा चाहिँ अहिले घट्न जुन नेपाल सरकारले रिक्वेस्ट गरेको छ त्यसमा भारतले मानेको भनेको छ अथवा भारतले रिक्वेस्ट गरेको नेपाल सरकारले मानेको भनेको छ, यसको अब के हो थाहा छैन। सचिव स्तरीय वार्ताहरू चलिरहेको भन्ने कुरा त योभन्दा अगाडिको सरकार हुँदा हामीले थाहा पाएकै हो। त्यो यदि भयो भने अस्ति हामीले तपाईँले थाहा पाउनुभयो कि भएन, केरला ल्यान्डस्लाइडको बारेमा थाहा पाउनुभयो, कति घर बग्यो है।
हो गरेन, त्यत्रो मान्छेको मृत्यु भयो, 153 जना कतिजनाको ठाउँ मृत्यु भयो।
अहिले खुम्बुमा अहिले खुम्बुमा हिम पहिरो के भन्छ, हिमताल फुटेर पहिरो गयो, त्यहाँ एउटा बस्ती बगायो, बझाङमा पहिरो गइरहेछ, जाजरकोटमा पहिरो गइरहेछ, बागलुङमा पहिरो गइरहेछ होइन, सबै ठाउँमा पहिरो गइरहेछ। हाम्रो यो के भन्छ सोयल होइन कुन टाइपको छ, त्यो वरिपरि हामीले बाँध बाँध्न मिल्ने हो कि नमिल्ने हो, त्यो भएर एउटा नजिकको डाँडो मात्रै जाने होला त, त्यो थुन्यो भने भोलि के हुन्छ होइन, त्यो थुन्यो भने के हुन्छ?
तपाईँ मान्नु न, नेपालको पहाडको अवस्था कस्तो छ भन्ने कुरा धेरै टाढा जान पर्दैन, यो कृष्ण भिर हेरे हुन्छ, त्योभन्दा पछाडिका त्यो भिरहरू जो चाहिँ तपाईँको चाहिँ अस्ति गाडी बगाए यस्ता भिरहरू हेरे हुन्छ।
त्यो भिड त सर यसमा होइन होइन, त्यो त होइन सर, म तपाईँलाई भन्छु ल यो कुरामा अस्ति भर्खर म मुगलिन पुगेर आएँ क्या राति है, त्यो चाहिँ राज्यले गरेको अपराध हो क्या, क्रूर अमानवीय अपराध हो।
अरू पनि चाहिँ तपाईँको त्यति मात्रै होइन,
त्यो भिड उतापट्टिको पनि खोलापारी पनि भिड छ नि, देख्नु भएको छ है, खोलापारी भिड कहीँ पनि पहिरो छैन, खोला वारिपट्टि सबै ठाउँमा पहिरो छ। यता ब्लास्टिङ गरे पहिला होइन, अहिले त्यस पछाडि डोजरले माथि माथिसम्म त्यो बाटो बढाउने नाममा चाहिँ काटेछ, अनि खस्दैन, बाटो बढाउने नाममा सधैँ काट्ने।
यस्तो छ नि त। हाम्रो समस्या कहाँ भयो भन्दा बाटो बढाउनु पर्ने भन्ने सबैलाई थाहा छ, तर के गर्छन् त्यो पनि वार्षिक रूपमा बढाइरहने क्या, वार्षिक रूपमा कोतरिरहने, डोजर लगाएर कोतर्न लगाइरहने। हेर्नुहोस्, कमसेकम यति बढाउनु पर्छ भन्ने थाहा भइसके पछाडि एकपल्ट प्लास्टिङ गरिसके पछाडि अथवा त्यो पहिरोको अवस्था के छ भनेर विदेशतिरको जस्तो प्रविधि प्रयोग गरेर अब अर्कोपल्ट चाहिँ कोतर्न नपरोस् भन्नु पऱ्यो नि।
आज
हिउँदमा कोतर्ने अनि बर्खामा त्यो कोतराएको ठाउँबाट चाहिँ तपाईँको पहिरो खस्ने।
अस्ति गुडिरहेको दुईवटा बस खस्यो, आज गुडिरहेको गाडीमा ढुङ्गा खस्यो होइन।
हेर्नुहोस्, हो हो, त्यो मदन भण्डारीतिर कता कता पनि गाडी पुरिरहेको छ अहिले।
त्योभन्दा त बरु यो तपाईँको बरु यो तपाईँको सुनकोशी मरिन डाइभर्सन ब्रेक थ्रु गरे जस्तै गरी बरु फास्ट ट्र्याक ब्रेक थ्रु गरिहालौँ न, जनताको ज्यान त बच्छ नि।
अनि त्यो पनि बन्दैछ, ठिक छ, त्यो पनि बन्दै त बन्दैछ, त्यही पनि सबैको निम्ति यो बाटो उपयुक्त नहुन पनि सक्छ, पश्चिमबाट आउनेले कसरी उपयुक्त होला यो होइन।
त्यो त कहाँ बन्छ, होइन छिटो हुन्छ नि सर, पश्चिमबाट आउनलाई पनि छिटो हुन्छ,
त्यस कारणले अब यो पनि मेलम्ची हो, फेरि पिल्लर त बनाएको छ, अब त्यो कति पुल बनाउनु पर्ने छ, 97वटा कतिवटा पुल बनाउनु पर्ने छ, त्यहाँ टनेलै त्यत्रो छ। त्यस कारण त यो पनि चाहिँ तपाईँको त्यो आकाशको फल आँखा तरी मर भने जस्तो तपाईँ हामी पुस्ताले, तपाईँ हाम्रै पुस्ताले चाहिँ यो फास्ट ट्र्याकमा गाडी चलाउने, त्यहाँ गाडी चढ्ने नदेखे हुन्छ।
त्यो अर्को मेलम्ची हो, सपना नदेखे हुन्छ।
तपाईँ हाम्रै पुस्ताले 3-4वटा सपना नदेखे हुन्छ।
एउटा कुरा भनेको विकासै हुन्छ यो देश, यी नेताहरूले यो सपना नदेखे हुन्छ। हेर्नुहोस्, अर्को रेलका कुराहरू चाहिँ तपाईँ पूर्व पश्चिम चाहिँ तपाईँ यताउता चाहिँ उत्तरतिरका रेलका कुराहरू यो सपना नदेखे हुन्छ। प्याट्ट थिचेर ग्यास यो सपना नदेखे हुन्छ। र यो फास्ट ट्र्याकबाट चाहिँ गाडी कुद्ने भन्ने सपना पनि तपाईँ हाम्रो पुस्ताले नदेखे हुन्छ। हेर्नुहोस्, यो कसले दिँदैन, कसो कारणले दिँदैन भन्ने कुरा अघिल्लो प्रधान सेनापतिले भन्नुभएको छ। एउटा रुख काट्नलाई राज्यले 9 महिना लगायो। चन्द्र ढकालले हजारौँ रुख रातमा काट्छन्, एक रातमा।
एक रातमा,
हेर्नुहोस् है, एउटा व्यापारी हो देशको, मौलाकालिकामा, त्यो मौलाकालिका मात्र होइन, यही चन्द्रगिरीको पनि कुरा गर्नु न, ऊ पाथिभराको कुरा गर्नु होइन।
यहीँ मौलाकालिकाका होइन त,
अनि तर कालिम्पोङ पनि उनकै हो, तर सिद्ध बाबा चाहिँ उता पनि छ नि फेरि अहिले चिसापानीमा पनि हेर्नुहोस्, कर्णाली चिसापानीमा नि हो, अर्को चाहिँ शिलान्यास भइसक्यो।
यो ऊ पनि तिनकै हो नि अहिले यहाँ उसमा कालिम्पोङमा पनि तिनकै सिद्ध बाबा पनि छ। ए हो र,
त्यहाँ पनि एक रातमा हेर्नु होला, एक रातमा त्यहाँ पनि रुख काटिन्छ। अनि चाहिँ तपाईँको फास्ट ट्र्याक नेपाली सेनाले बनाउन लागेको छ, राष्ट्रिय गौरवको आयोजना भनेको छ, एउटा रुख काट्नलाई चाहिँ तपाईँको चाहिँ 9 महिना लाग्छ। आज कुलमान घिसिङ एउटा अन्तर्वार्तामा भन्दै थिए, यो देशमा विद्युतीकरण राम्ररी लैजाउँ भनेर म लागि परेको छु, तर कोही वन जङ्गलबाट लानुपर्छ, के गर्नुपर्छ, त्यहाँ रुख छुने बित्तिकै मलाई जेल हाल्छन् यिनीहरूले भन्छन् उनी कुलमान घिसिङ, मै जेल जानुपर्छ, रुख छुनै पाइँदैन।
चन्द्र ढकाललाई फेरि केही हुँदैन,
ल चन्द्र ढकाललाई केही हुँदैन। मलाई त्यो चन्द्रगिरीकै चाहिँ तपाईँको स्थानीयले फोन गरेर भनिरहेको छन्, एउटा न्युज पनि आइरहेको रहेछ, त्यो डब्बा त दैनिक जसो अड्के अड्के गर्छ अरे, कुन दिन भयङ्कर दुर्घटना हुनसक्छ यहाँ, लौनो बोलिदिनु पऱ्यो भनेर पूर्व प्रशासकै हुनु उनी होइन, अब उनको नाम अहिले नभनौँ, चन्द्रगिरीकै हुन् उनी। आफै जाँदा पनि तपाईँको चाहिँ जाँदा पनि अड्किन परेर 10 दिन 10 मिनट, आउँदा पनि चाहिँ तपाईँको अब के होला के होला भनेर डरा डरा आएर आउँदा पनि अड्किन परेर 8-10 मिनट, त्यस्तो अवस्था छ, ल बोलिदिनु पऱ्यो, यो के हो, यसले ठुलो दुर्घटना निम्त्याउन सक्छ भनेर उहाँले भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यस्तै छ यहाँ चाहिँ तपाईँको। अब व्यापारीले बनाइदिएको सरकार छ, अब व्यापारीलाई फाइदा नभए तपाईँ हामीलाई फाइदा हुन्छ?
के गर्ने अब यो देश, यो हाम्रो होइन रहेछ नि त, यो देश त यही व्यापारीकै रहेछ, हाम्रो त होइन रहेछ, यिनै
अनि हो मुठीभरका व्यापारी र केही सीमित नेताहरूको बाउको वृत्ता जस्तो बनायो देशलाई।
नेताहरूको वृत्त रहेछ। हस्, thank you very much Hemant sir, धन्यवाद दिन्छ।
धन्यवाद, नमस्कार।